अब चाहिँ हामी म्युजियम टी हरेर आमा।
सेक्रेटरी गएको थियो क्या हो पनि अलि अर्को गोरे।
हजुर, कति राम्रो रहेछ। लास्टको पैसाको पाएको छ। यस्तै भोक लाग्छ। भिडियो गर्नु त पाइन्छ होला नि, होइन? ए वाउ, नाम के हो यो चाहिँ? के हो?
बिरालो, बिरालो, मेरो बिरालो कि।
ओए।
यो वन बिरालो यो।
यो वन।
त्यो यता हेर्दा आउनु, यता यता देखाइन्छ मलाई अलिक फेरि।
फुलको पानी।
पर यहाँ यो ठुलो बिरालो, दुम्सी। टाढी निल बिरालो।
काला भन्छ नि त्यो।
ए।
टाढी टाढी।
ओ।
काला भन्थ्यो हाम्रोतिर।
वन ताडी भन्दो रहेछ।
टाढी भन्छ निल बिरालो। मलाई बिरालो हेर्नु। यो चाहिँ गैँडाको बच्चा।
हजुर।
यो चाहिँ कति महिना भन्दा चाहिँ यो चाहिँ ठ्याक्कै 15 महिनाको हुँदा हुँदाको यो।
15 महिनाको गैँडाको बच्चा।
अँ।
ओके।
भित्र आउनु बाहिर। फेरि भित्र नजाने, गाली गर्नुहुन्छ अहिले। हजुर, भित्र जानु मिल्दैन। हजुर, मिल्दैन, बाहिर आउनु। हजुर, भित्र जानु मिल्दैन कि यो त्यही भएर राखेको होइन।
पहिला जान पाइन्छ, अहिले चाहिँ यसो गरेर।
सबै यो टच गर्ने भनेर कि।
यो चाहिँ के हो?
हात्तीको यो सुट खपेटाहरू हो।
यो?
यो नली खुट्टाहरू, हात्तीको।
ओ आमा, कति ठुलो ठुलो हुँदो रहेछ त बाफ्रे।
यो चाहिँ होइन,
ओ। भइसकेपछि।
तल्लोपट्टिको, माथिल्लोपट्टिको गाडी।
ए।
यो त होइन गैँडाको, गैँडाको पाखा हो।
गैँडाको पाखा यो माथिको।
यो चाहिँ उसको, यो चाहिँ सुवानो के बँदेलको यो चाहिँ।
ओ बक।
अनि ठुलो हुन्न
शीतल।
ठुलो हुन्न नानी। हातमा किरा लाग्छ, घाउ आउँछ। किन मिल्दैन? ठुलो हुन्न। यसले टोक्न आउँछ राखेको छ।
घडियाल।
नछो फेरि।
डल्फिन। माछा कलेक्सन त यता पो रहेछ त कान्छा। आम्मामा, सब माछाको कलेक्सन यहाँनिर चाहिँ।
यो माछाहरू सबै यो खोलामा छ?
सबै यही खोलामा भएको माछाहरू सबै।
ओ।
पछि के के घाउ गर्छ,
फ्रग।
सुनेको छु, यो छुनु हुन्न कि घाउ निस्किन्छ बच्चाको।
यसलाई चाहिँ घोङ्गी भन्छ यसलाई। तपाईँले घोङ्गी खानु भएको छ? घोङ्गी भनेको यो हो।
यो?
हजुर।
यो घोङ्गी।
यो चाहिँ यसलाई चाहिँ सन्की के भन्छ। यो चाहिँ घोङ्गी प्रजाति हो।
हजुर।
ठुलो हुन्छ यो चाहिँ। यो चाहिँ यहाँ गङ्गटाहरू, यो गङ्गटाहरू चाहिँ।
हजुर। नोट नो।
यो चाहिँ अरू घरको रेस्ट रुम भयो।
आउँदै हुन्छ सबै सर्पहरू। यता आउँदै
सर्प मम्मी कति धेरै सर्प छ त।
सब सर्पहरू एकै पाइने सर्पहरू।
यो सबै पानी सर्प?
सबै पाइने एकै पाइने सर्पहरू कि सबै।
ए यहीँ पाइने?
हजुर।
बाफ्रे बाफ्रे। भाइ हेर यहाँनिर सिंहको कलेक्सन।
तपाईँले सिकाएर सर्पले टोक्दाखेरि के गर्ने भनेर सबै सिकाएको छ।
यहाँ
पछि काम लाग्छ
कुखुरै कुखुरा छ त यहाँ त।
सब वन कुखुराहरू यहाँ।
यो सबै
हजुर।
सुम्बुको भन्छ यसलाई।
बाफ्रे कति धेरै कलेक्सन रहेछ।
यसलाई भुइँफोर भन्छ हामीले चाहिँ।
वाह
सारो सारो छ सारो।
खोइ
लुइजे पोथी
यो चराहरू मैना चरा।
धनेशको टाउको कोकोले पनि रहेछ।
खोइ
यो तपाईँले सुन्नुभयो हर्नबिल भनेर सुन्नुभयो?
हजुर अँ सुनेको।
धनुष हर्नबिल के हर्नबिल? यो हर्नबिलको यो छ कि यो
बाफ्रे कहिले मारेको रहेछ नि यसलाई त।
सबै यो मरेको चिजहरूलाई यो उस गरेर राखेको कि।
ए यस्तो पनि पाउँछ नेपालमा?
यो त उस हो, यो त खाने जहाँ पनि हुन्छ, यो त जहाँ पनि हुन्छ नि।
हजुर।
उयो पर कहाँनिर देखेको थियो मैले त्यो सुपारीको बुटामा, के अरे हेटौँडा।
सुपारीको पर परास हुन्छ क्या त्यो।
अँ सुपारीको बुटामा हुँदो रहेछ, हेटौँडामा थियो यो।
त्यो हाम्रो होटलतिर पनि थियो पहिला, अहिले यहाँ टाइम हुन्छ क्या।
अन्डा
आमामा
अन्डाहरू हेर्नु, यहाँ अन्डाहरू हेर्नु,
बाफ्रे अन्डा त थोरै ठुलो ठुलो थियो न त्यो।
यो गोहीको बच्चा,
यतातिर पनि कोहीको बच्चा रहेछ।
यो मगरको यो
यो मगरको अरे।
माछाहरू,
आमामा
के माछा यो चाहिँ? क्याटफिस। ओ
क्याटफिस,
क्याटफिस हेर भाइ पछुवा डल्फिन यतातिर बाँकी नै रहेछ भन्दा यो के हो?
यो डल्फिनै हो सानो
यो पनि डल्फिन सानो हो।
ए किराहरू खान्छ यहाँ त। यो बिच्छुवा, बिच्छू भन्छ, बिच्छू यहाँ बिच्छू, यस्तो किराहरू पनि पाइन्छ। बाहिर।
अब चाहिँ हाम्रो प्रवेश निषेध, पैसा सक्यो सक्यो होइन भाइ? पैसा सक्यो।
त्यहाँ उता देखाइरहेछ रेस्टुरेन्ट।
हजुर भ्यायो भ्यायो भन्दा हुन्छ। यहाँ कहाँ हात्तीको बच्चा पाइन्छ अरे छ अरे।
हात्तीको बच्चा उता छोरछोर जानुपर्छ त हात्तीको बच्चा र म हेर्नुलाई।
अँ छ अरे।
त्यहाँ टाइम भयो त्यो बिल्डिङ फर्ममा लैजान्छु भनेको त्यहाँ यताउति प्याकेजै ठुलो भयो कि बच्चाहरू हुन्छ म त्यहाँ लैजाउँला भन्ने सोच्थेँ।
हजुर
प्याकेजै धेरै भयो कि रमाइलो त भयो नि।
सक्यौँ हामीले। हजुर रमाइलो चाहिँ एकदमै रमाइलो फिल चाहिँ भयो, तर भोक लाग्यो।
भोक लाग्यो अब रेस्टुरेन्टमा लैजान्छु त्यहीँ खाने उतै उतै खाने।
हजुर भोक लाग्यो।
अब
गाइस अब चाहिँ हामी चाहिँ हेऱ्यौँ, पैसा सक्यौँ हेऱ्यौँ। अब तैँले पर्खिरहनुपर्छ, गाडीमा चढ्यो। अब चाहिँ हामी फर्किएको बाहिर छौँ। लास्टै भोक लागेको छ, अरू कुरा त्यस्तै उस्तै हो। रमाइलो एकदमै रमाइलो भयो, तर भोक भन्ने चिज चाहिँ कति लाग्यो लाग्यो। असै देख्यो राम्रो, कति धेरै मृग त कति खालको थियो, यत्रो यत्रो थियो निलगाई जत्रो जत्रो नि थियो।
जनावर देख्यो कि देखिएन केही? गैँडा पनि देखियो।
गैँडा 6वटा देखेको भाइ, 6वटा गैँडा।
ए
हात्ती जङ्गली हात्ती चाहिँ नदेखेको अनि बाघ नदेखेको।
जङ्गली हात्ती त देख्नै हुँदैन नि। आउँछ
यो त चितवनको ब्यारेक रहेछ, जङ्गलभित्र पर्छ राष्ट्रिय निकुञ्जभित्रको ब्यारेक, साह्रै फोहोरी।
यो अगाडि चाहिँ हात्ती चोक। बाटो चाहिँ यस्तो बाटो त रङ्गिन सङ्गिन राम्रो बनायो कि
हजुर अँ यतातिर चाहिँ पर्यटक स्थल चाहिँ अलिकति त्यस्तै भयो हो।
पर्यटक एरियामा त बाटो बनाएर पेटी हेर्नु न, यस्तो पर्यटक एरिया चाहिँ पेटी हेर्नु कत्रो दिनु बाटो बनाएको बनाएको
गाउँमा त्यस्तो बनाउनु भने त
सजाएको
त्यहाँको मान्छे चाहिँ मिल्नु पर्ने हो।
कहाँसम्म आयो?
रात
अहिले यस्तो भएन होला नि। नेसनल पार्क जाने बाटो। हामी चाहिँ चितवनको केएनके खाजा घर हिँडियो। दिदी भाइ म यता छु, भाइ अगाडि अगाडि छ। अब हामी खाजा यहाँ खाने, सबै कुरा खाने, त्यसपछि जाने।
हटाइदिने।
हुन्छ, चुरोट नखाने मान्छेहरूलाई हामीलाई चाहिँ यसरी नै पऱ्यो। यो चाहिँ चितवनको सेको है, हाम्रो बङ्गुरको धरानमा जस्तै जस्तै हो, उस्तै हो। ल केएनके खाजा घर हो। हामी चाहिँ बाहिर माथि छ बाटो।
सेक्न सेक्न बनायो।
हजुर
रोटी सेक्न सेक्न।
भरतपुर आइसकेपछि हामी खाना नखाने शान्ति इन्द्रेणी टोल मड्का बिरयानीतिर पस्यौँ दिदी भाइ हामी प्याकिङको लागि। अब चाहिँ हामी बिरयानी पनि प्याकिङ गरेर हिँडियो बाहिर। म चाहिँ होइन, उहाँ दाइ चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ है। ल जाउँ भाइ, ल दाजु हुन्छ गएको ल, बाई बाई। हुन्छ दाजु, हुन्छ हुन्छ। ए त्यस्तो यसो कहाँ हुन्छ त, ढोका त लक भएछ। गाइज हेलो, फाइनली हामी चाहिँ सौराको चाहिँ के अरे चितवन राष्ट्रिय निकुञ्ज सबै घुमेर बिरयानी ल्याएर खाजा साजा के के एसकेएन खोइ कता कता के के हामी गएर आइपुग्यौँ। अब चाहिँ हाम्रो अझै पनि एउटा सपना अधुरो अपुरै रह्यो, के भने सिजी टेम्पल जाने। त्यो चाहिँ पछितिर अब भेटौँला, केही भइहालेछ भने गइहालौँ ल। अब अर्कोचोटि प्याकेजमा आउँदाखेरि चाहिँ ल आजको समय हाम्रो लागि यति नै हो, यति नै बित्यो। बाहिरबाट घुमघाम सबै गरेर आएर हामीले चाहिँ यहाँनिर बिरयानी ल्याएका छौँ, बिरयानी अनि रेडबुल। अनि म यता छु, फ्यानको हावा, फ्यान र एसीको हावा आनन्द भयो। त्यही भएर अब चाहिँ हामी रातिको खाना खान थालेका छौँ। सुँगुरको सेकुवा त खाएको मिठै हो, धेरै चाहिँ धरान आएर खाने, एक एक प्लेट खाएको, ढिलो ढिलो हो, त्यही भएर राम राम राम। आज त थोरै घुमेन। लु खोल त भाइ। सर बिरयानी ओपन भन्नु पर्ला। अब चाहिँ हामी खाने हो। आजको दिन यति नै र यसरी नै बित्यो। अहिले खानासाना खाने बेलासम्म 8 भइसक्यो है। भाइ त्यो चेस गरौँ न त, लु हेर त अब त होइ होइ
Cheers!
चस रेड बुल।